सो अब हामी यहाँबाट निस्किन लाग्यो। यहाँबाट निस्केर अब कतिको यात्रा हुन्छ।
तल त्यो एउटा एउटा भयो।
धन्यवाद दाई। अब धोरपाटन आउँदा हो भने ब्लु सिपमा आउनु होला है त्यहाँको।
आउँदाखेरि लिएर आउनु होला है लक्कीले।
मेरो पछाडि राम्रो त।
ओ पागल।
म के कस्तो झुकेको झुक्यो भने के
होइन, म त्यही भनेको त नि।
ऐना भनेर झुकेको।
अब यहाँबाट हामी सिधा अब यहाँबाट कता रे दाइ यदि?
बुक्कीपाटन।
बुक्कीपाटन। यो ठुलो ठिक होला कि सानो ठिक होला? अँ, यो समात्न सजिलो रहेछ। यहाँबाट अब बुक्कीपाटन जाँदैछौँ। यस पानी परेछ, त्यो रेनकोट लगाएको। अब
फर्काइ लान्छ नसके।
अनि
फर्काएर ल्याउनु पऱ्यो।
यो त भाँचेला जस्तो छ त यार। ल लागि त्यहाँ अर्को दिन त यो त भाँचेला जस्तो लाग्छ। हो र, हेर्नु न।
भाँचिन्न, यो कहाँ भाँचिन्छ? त्यो डह्रो काठ।
हो, यो कस्तो म डल्ले मान्छेले गाह्रो भयो क्या।
यस्तो।
सानो थियो। ट्याक्क यो मोटोवाला लानु पऱ्यो। हो हो। ल अब लागियो ट्याक्क। अब चाहिँ हामी लागियो। पानी परेछ, यो सब क्यामेराभित्र हालिदिनु पऱ्यो। क्यामेरा वाटरप्रुफ नि होइन, त्यही भएर। ल यो अब उता माथितिर है। 30,000, 3060 मिटरमा साँगुरे गौडा आइपुगेको छ। ऊ डेन्जर गर्मी सम्मबाट जे होस् उकाल्ने बित्तिकै हे फर्किदिनु जस्तो भइरहेको थियो, पछि फर्किएन। ओ यो हिँडेपछि होइन झ्याउला नि, क्यामेरा स्यामेरा झिकाल्ने झ्याउला नि, आफू कसरी हिँडौँ भइरहेको छ। अब यस्तो चिप्लो फेरि मेरो ट्रेकिङ जुत्ता हरिप छ, क्रक्स चप्पल।
जता पनि पुग्छ। भनाङ सनाङ जता पनि पुगिसक्यो।
पानी खाएन कसले नि है?
त्यो हालिदिएर रहेछ।
चक्लेट खाने, चक्लेट।
खाने।
चक्लेट खाँदैन।
भिडियो राखिदिन्छु भिडियो अहिले अलिक उता गर गर, यहाँ त सियो चिप्लिन्छु म।
यो बाटो जानु न, होरे बाटो।
यसो अब हामी हिँडेको लगभग 1 घन्टा हुन लागिसक्यो कि आधी घन्टा हो थाहै छैन। यो हिँड्ने बेलामा चाहिँ के के थट्स आउँछ आउँछ कि के के थट्सहरू आउँछ आउँछ हिँड्ने बेलामा। यो हिँड्ने बेलामा के के सोच आउँछ आउँछ। जिन्दगी यस्तै हो, रमाइलो गर्न आएको, रमाइलो गर्ने जाने। यो अहिले हामी चाहिँ यहाँ आन्टीको गोठमा है, आन्टीको गोठमा आइपुग्यौँ है। भजेरी गोठ, ठुल्टार, ठुल्टार गोठमा आइपुग्यौँ है। जे होस् अब यहाँभन्दा अब 2 घन्टा, यहाँभन्दा माथि 2 घन्टा छ। पसिना लुथ्रुकै भएर सर्ट चेन्ज गरेँ मेरो ट्याक्क यहाँ सुक्दै यो चिसो ट्याक्क लुथ्रुक्कै। यहाँ हाम्रो दिदी हुनुहुन्छ फेरि चिया पिउँदै। यता फेरि हाम्रो आन्टी। यहाँ जाडो त हुन्न आन्टी है ट्याक्क है। यस्तै छ मौसम, चरन चली घाम लाग्यो कस्तो खतरा देख्थ्यो। ठिकै हो, यो मौसममा घाम नलाग्यो नि, घाममा टटाएर घाम त खासै लाउँदैन कि है।
यस्तै हो यहाँ त। अब बर्खा सिजनमा
जाडोमा एकदमै जाडो होला यहाँ फेरि।
हिउँदोतिर।
तपाईँहरूको उसहरू कहाँ छ बाख्रा?
बाख्रा ऊ पछाडि हो।
गाई छ, गाई चर्न गएको छ।
यो बाख्रा होइन पछाडिको बा?
यो भेडा पाठी हो त्यो।
ए पाठी हो, भेडा।
भेडा।
यहीँ बस्ने, यहीँ खाने है।
खुट्टा तिम्रो भएर बसेको।
आज 5-6 दिन भयो हामी ती गाई बुकहरूले।
पानी बेसरी ठुलो पऱ्यो भने त उतै तल हुन्छ जाने।
केही खानुहुन्छ? बस्नुहोस्, खाने भयो। खाइसकेको?
चिया खाइदिनु, चिया खाइदिनु।
ए, यस्तै छ अब थकित। आहा।
दिन 4 बजीतिर आरामसँग पुगिन्छ क्या अब। 4 बजीसम्म पुगिन्छ हामी।
भन्छ।
4 बजे त आराम।
आरामसँग पुगिन्छ 4 बजी। आनन्द हुन्छ, ठिक्क हुन्छ।
के को दुध हो नि गाईको?
7 बजीसम्म।
4 बजीजना ठिकै हुन्छ, 7 बजी रात।
ट्याक्क भ्यू हेर्दै। अरूभन्दा वेदर खुल्दै हुन्थ्यो क्या बुगीको।
त्यही के लिप्पा लाग्यो लाग्यो गर्छ कि।
ल अब यहाँ गोठबाट निस्किन्छौँ अनि माथितिर गएर भेटौँ ल। खोला खोला तिरे चपेर ए मनमा छ भिरै भिरो हौसला। वाह। ओइ गोबर प्ल्याकै खिच्नु।
आउँछस् बुगीबाट।
उही अब 1 घन्टा जतिमा पुगिन्छ होला।
ए अब।
पारी त यो अब यो भेट्दै भेट्दैन यसले।
भित्रहरू त हात खाँदै हिँडेको।
हँ? पानी खान पाए हुन्थ्यो क्या। ल त्यही हो, हामी नन स्टप अहिले 2 घन्टा भयो। औ त्यहाँ पाउँछ होला क्या। नन स्टप 2 घन्टा हिँड्यो। नन स्टप भन्दा बिचमा अलिअलि रोकियो पनि। र अब चाहिँ 1 घन्टामा हामी पुग्छौँ होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। वाह खतरा छ त यार, लभली छ त। चेप्टा थाङ 23420 चेप्टे ढुङ्गा।
ए आफ्नो त आवाज त निकाल्न आउँदो रहेछ है।
मेरो भ्यूको भिलेन खालि रितेश मात्र भयो क्या। ल बाटो यस्तै रहेको छ हालसाललाई। लास्ट हप्याक भयो। वेस त्यसैमाथि ट्रेकिङ जुत्ता राम्रो भएर मेरो गाह्रो भयो एकदमै। पछाडिबाट अर्को मोडललाई ट्रेकिङ जुत्ता, मेरो ट्रेकिङ जुत्ता, मेरो ट्रेकिङ जुत्ता यस्तो छ। मेरो ट्रेकिङ जुत्ताको हालत कस्तो, खुट्टा चिटचिट चिटचिट भयो। त्यसैमाथि खुट्टाको काप्पा काप्पा पनि दुखेछ। अनि बाटो चाहिँ यस्तै रहेको छ। यो त अहिले ठिक्कको उकालो, योभन्दा अघि ठाडो उकालो हिजोस् खोइ डाँडाभन्दा यो धेरै सजिलो हो। बिन्दास टुकुर टुकुर कछुवा पाइला हिँड्दै टुकुर टुकुर आयो भने सकिन्छ। जे स्वाइँ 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 हिँड्दै आयो भने 3 घन्टामा सकिन्छ। कछुवा पाइला टुकुर टुकुर हिँड्दै, हामी नि कछुवा पाइलै आएको। जे होस् 12 बजे 12:30 बजे हिँडेको, अब अझै 1 घन्टा छ भने। अझै 1 घन्टा छ भनेछ। मेन गल्ती के गर्यो भन्दाखेरि हामीले पानी ल्याइएन कि, पानी नल्याएर ठुलो गल्ती गर्यो।
पानी नभएर यहाँ जस एउटा मोटिभेसन माथि गएर पानी खान्छु भन्ने पनि छ कि, त्यही भएर नि हामी टोहीँ टोहीँ हिँड्दैछौँ। यस्तो कछुवा पाइला हिँड्दै ट्याक्क टुक्क बिन्दास पारामा आत्तिनुहुन्न।
कन्ट्रोभर्सी गरौँ प्लान पुरै।
कन्ट्रोभर्सी के कन्ट्रोभर्सी?
प्लान गरेर कन्ट्रोभर्सी गरिदिने।
ए काम पाएन, मैले त्यस्तो कन्ट्रोभर्सी गर्न नि आउन। कन्ट्रोभर्सी त्यस्तो सिधै रिस उठ्छ, मुख जे पाइ त्यहाँ आउँछ, सिधै मुटुमै घोचेर भन्छ। त्यसपछि रितेश रोइदियो भने अर्को आपत फेरि मुटुमै घोचेर स्पोन्सर ट्याक।
मै तिर्दिन्छु।
मेरो रितेशलाई छोडिदेऊ हो कि नि त्यो। यही फुल हेर्न आएको दोस्त। यस्तो जोस् यहाँ मान्छेहरू आएर ढोरपाटनमा फुल छैन फुल छैन फुल छैन भन्दो रहेछ होइन, तर यहाँ ढोरपाटन ठुलो छ, फुल फुल्ने ठाउँ छुट्टै छ, भ्यू देख्ने ठाउँ छुट्टै छ। त्यही भएर यहीँ आएर यहीँकै मान्छे लोकल मान्छेसँग हामीले फुल फुलेको ठाउँमा लिएर गइदिनुहोस् भन्यो भने यहाँको मान्छेले फुल फुलेको ठाउँमा लिएर गइदिन्छ। अनि हामीलाई यता यो हामी जानु लागेको नाम त्यो बालबाटिका हो कि बालबाटिका हामी जाँदैछौँ, यहाँ चाहिँ लैजाएर गइदिनुहोस् भने यहीँ लिएर आइदिन्छ। इनकेस तपाईँहरूलाई फुल हेर्नु छ भने हामीलाई फुल हेर्ने ठाउँमा लिएर गइदिनुहोस् भन्यो भने यहाँको दाईहरूले तपाईँलाई फुल्लै फुल हुने ठाउँमा लिएर गइदिन्छ। आमामामामा अझै यत्रो छ यार, या हजुर यत्रो ऊ माथि माकुरी चयट अझ यत्रो छ यार, खेर केही छैन, टुकुर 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 जाने हो। तर हुने बेलामा अघि भिडियो गर्नु पनि लाग्थेन, तर अहिले चाहिँ यो सम्म बाटो भएर चाहिँ यस्तो क्यामेरा झिकालेर भिडियो गरिदिएको। दिदीले न त भल्गर हो कि भ्लगर हो, क्यामेरै झिक्दैन त भनेर म गाली गरे गरे हुनुहुन्छ। जे होस् अब रिल टाइपको एउटा भिडियो खिच्छु है त। सो अहिले हाइट रहेको छ 3750 मिटर। अनि हामी चाहिँ यहाँ चाहिँ यस्तो भ्यू इन्जोय गर्दै। अन्त उहाँ तलबाट आएको है।
जुम मिल्ने देखाउँछु
नजानेर हुन्छ होला।
होइन हुन्न, युट्युबमा हेरेको दिदी। अझै यहाँबाट 1 घन्टा छ भने दिमाग खराब पान पराग माकुरी हो। ल अब माथि भिडियो गरौँ ल, दिमाग खराब। यसो फाइनली आइपुगेको अवस्था। गाँड गुलित कसैको अनुहार हेर्नु मन छैन मलाई, गएर प्ल्यात्त सुत्नु मन छ। वेदर यस्तै छ, पगी पगी पगी। दिदी र रितेश त कहाँ कहाँ, म त सुई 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 आइदिएँ। पगी यस्तै छ, यो सुर्त भयो नि तल फ्लित्त फ्लित्त माकुरी दिमागमा के के खेल्यो खेल्यो रनमती है। यस्तो बेला त के के खेल्ने खेल्ने, it's you versus you भन्दै हान्दैमा टुङ्गी पाला कोही आएर तान्ने होइन, भाग हान मुजी हिँड भन्दै आइयो यहाँ माथिसम्म। ब्लू बेरी ब्लू सिप अझै उता। ओ my God, वाह वाह, एज you can C, तपाईँले देख्न सक्नुहुन्छ गर्पछेडा 4000 मिटर। हामी यहाँ 4000 माथि आइपुग्यो। मान्छेहरू यस्तो 4000 माथि आएर पनि बस्छ है। वाह, उफ, गएर ल्यात्त पल्टिनु जस्तो भयो। Oh my God, रनमतीको छोरी, रनमतीको छोरी। अब हामी बस्ने त्यहीँ एउटा टेन्टमा होला। त्यही हो, अब कपडा न्यानो हालिएँ होइन, अब होप टेन्टभित्र न्यानो भइदियो हुन्थ्यो। चिसोले मऱ्यो नि बाल्दै परेर। Oh my God, रनमतीको बान, रनमतीको छोरी। ओए, यता त भरे बबाल भ्यू रहेछ यार। ए यस्तो आएको, यता फेरि छुट्टै भ्यू के। ओए वाह, कस्तो दामी के, कस्तो दामी, कस्तो दामी। यही फुल होला ठ्याक्क। यहाँ त मेरो अनुहार भन्दा नि यही भ्यू हेर्नु न है, कस्तो दामी। यहाँबाट अझै 2 घन्टा हिँड्नुपर्छ अरे फुलहरूको लागि। हस् त नमस्ते, म फुल हेर्दिनँ, घर गएर आमाले रोपेको फुल हेर्छु, फर्किन्छु बरु यहाँभन्दा भोलि। Oh my God, what the view, what the view. पाता 4000 मिटरमा पादिङ ब्लुबेरी हुन त ब्लू सिप कुन रहेछ त नि। आनन्द, वाह वाह वाह, it's me versus the view. Yeah, I like the view. Ooh. तर if you are a beginner trekker, I do not suggest you here. I do not. I strictly do not suggest you here to do trek. ढोरपाटनसम्म आउँदा ठिक छ, but I strictly warn newcomers, new trekkers, those who अब कोही कोही हिँड्दै नहिँड्ने, घरै बसिराख्ने, अब यहाँ आएर हिँड्छु भनेर चाहनुहुन्छ भने कृपया नआउनु होला। मैले भनिने त्यही हो। मैले यहाँ गाँड गुली दुख मायाकुरी आमा, त्यसैमाथि चप्पल लाएर आएको। Oh my God. हो, यहाँ सोध्नु पर्यो। दिदी, हेलो हेलो, ब्लू सिप कुन रहेछ? बोर्ड पनि छैन। कुन हो यार, बोर्ड पनि छैन। बोर्डमा टाँस्नु पर्ने नि ब्लू सिप भनेर। वाह, यो अहिले चाहिँ बादल बादल, यहाँको मान्छे हिजो 5-5 मिनटमा मौसम चेन्ज हुन्छ भनेको हो रहेछ। 5-5 मिनट हे बादल आयो, एकैछिनमा घाम आयो। यो बादल नि एकछिनको लागि मात्र हो, अहिले एकैछिनमा खुल्छ फेरि। आया, ब्लू सिप किथे है, किथे है ब्लू, किथे है ब्लू सिप, किथे है, किथे? Hello hello hello, blue sheep किथे है? दाइ, ब्लू सिप कता हो नि? ए अझै उता हो? ओहो, कति टाढा हो। कति टाढा हो। फुलहरू मुस्काउँछन् तिमीलाई देखेर। वाह, यहाँ रहेछ blue sheep. Oh my God. Finally blue sheep फेला पऱ्यो। यही हो दाइ ब्लू सिप?
Blue sheep, blue sheep, blue sheep, blue sheep. ओहो, कस्तो मजा आएको। यही हुनेवाला छ जस्तो छ आजको हाम्रो ब्लु सिप, ब्लु सिप। अलिकति उता हुनेवाला क्या फाइदा है, ट्याक्क आयो छिर्यो। यो चाहिँ अलिकति पर ब्लु सिप। हामी तिनजना थियो नि दाइ, तिनजना। कता हो नि दाइ कोठा? ए ल्या त पल्टिङ के, ए खुट्टा दुखेर। वाह, Blue sheep, blue sheep, finally blue सिपमा आइपुग्यो। ओहो, यहाँ रहेछ। यहाँ चाहिँ किचन रहेछ त। आया के हजुर, तिनजना बल्ल तल अझै चारजना आउँदैछ होला।
कति, तिनजना? तपाईँको ग्रुप हो?
होइन होइन, त्यो त आया आया।
तपाईँहरू अलग्गै?
हजुर, हामीसँगै आउँदै थियो कि चारजना ब्लु सिपबाटै। ओहो, फाइनली आइपुग्यो। पल्टिन्छु। सो फाइनल्ली टेन्टमा नि आइयो है। ट्याक्क टेन्टमा आएर लुगासुगा चेन्ज गरेर बस्यो। जे होस् चिसो चिसै भइरहेको छ। अब राति सुत्ने बेलामा चाहिँ एउटा टी सर्ट अनि यो अनि सिधै ओढेर सुतिनु पऱ्यो। चिसो पस्यो भने ज्याम हुन्छ। यो ज्याकेट स्याकेट छ छेउमा राखेर यो चाहिँ अहिले उता सुकाइदिन्छु। मायाकुरी सर्ट चिसो लुथ्रुक्कै भएछ। ट्याक्कै यो एकछिन सुकाइदिनु पऱ्यो। आहा, चिसो अब। आनन्द। म्याकुरी अफलाइन गेमहरू थुप्रै डाउनलोड गरेर आउनु पर्दो रहेछ। उयो प्यान्ट नि चेन्ज गर्नु पऱ्यो, यही बेला चेन्ज गर्नु पऱ्यो। चिसो रहेछ यार। हट हो क्या, म प्यान्ट स्यान्ट चेन्ज गर्छु। ल दुईजना नि आइपुग्यो। भोलि योभन्दा माथि एक घन्टा माथि भ्यू छ अरे, जाने हो कि नै?
जाने हो नि।
जान्छ दिदी, जान्छ। तपाईँ जानु गयो त, तपाईँ गयो मात्र। दोस्त जाने हो?
म त जान्न।
भलिया दाइले ब्यागै लिएर आइदिएन।
म यही ठाउँ पुग्यो, यही मेरो
त्यस्तै यस्तै हामीभन्दा त थुप्रै अगाडि आएको हो त भरिया दाइ त।
अँ भने कस्तो ब्यागै नलाइदिएको 600 रुपियाँ लिएर त दाइले झन् माया लगाएर पैसा थपिदिएको त।
तपाईँको ब्याग हरायो।
माया गर्ने उसै छैन के।
हरायो तपाईँको ब्याग अब।
हरायो नि त, म त यही आएँ यहाँ जाडोले त हेलिकप्टर मगाउनु पर्छ होला।
रितेशले भन्दै त भन्दै थियो नि, होइन त नि, के हो के हो भनेर।
त्यस्तो ट्रस्ट
है,
त्यस्तो ट्रस्टवर्थी त छैन थियो त नि।
कस्तो टाउको दुख्यो।